नमस्ते सबैजनालाई स्वागत छ मेरो भिडियोमा। के छ सबैजना आरामै हुनुहुन्छ साथीहरू? आज चाहिँ हामी माथि योग साधना केन्द्रमा छौँ। यो कहाँ हो भन्दा चाहिँ यो माठागढी 3 गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालयमा हो साथीहरू। साथीहरू चाहिँ आउने कार्यक्रम जारी नै छ, अझै पुरै आइपुग्नु भएको छैन भने हामी हल्का वार्मअप गरिरहेको छौँ साथीहरू। साथीहरू, आज चाहिँ यस कार्यक्रमको उद्घाटन रहेकोले हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनको लागि हाम्रो विशिष्ट अतिथि माठागढी गाउँपालिकाका अध्यक्ष यामबहादुर सर, यामबहादुर चिरी सर अनि माठागढी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तेजबहादुर घरती मगर आउनुभएको छ। उहाँहरूलाई अब स्वागत गर्ने कार्यक्रम भयो साथीहरू। अब चाहिँ हाम्रो निरन्तर कामहरू चाहिँ चलिरहन्छ, हाम्रो प्रोग्राम चलिरहन्छ। के के हुन्छ साथीहरू हेर्दै गर्नुहोला र तपाईँहरू पनि सिक्नुहोला है।
आज मिति 2083 4 महिना 18 गतेका दिन हामी यहाँ फेरि हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत हामी सम्पूर्ण यहाँ योग गर्नको लागि भेला भएका छौँ। यसै अवसरमा आसन ग्रहण गरिदिनको लागि हाम्रो यस माडी साधना केन्द्रका अध्यक्षज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा माठागढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, हाम्रा अभिभावक श्री हेमबहादुर चिरीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा माठागढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री तेजबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। उद्घाटन गर्छौँ। त्यसपछि फेरि कार्यक्रमलाई अगाडि बढाउँछौँ र पानसमा बत्ती बालेर कार्यक्रमको यो साधना केन्द्रको उद्घाटन गरिदिन हुनको लागि आजका प्रमुख अतिथि हाम्रो माठागढी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री हेमबहादुर चिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने साथमा हाम्रो विशिष्ट अतिथि अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु।
दक्षिण अश्व सञ्चालन आसन। फेरि पाँचमा दुईटै खुट्टा पछाडि पर्वतासन। सामान्य श्वास प्रश्वासको साथमा एडीले भुइँमा टेकेको, नाभि हेरेको, पर्वत जस्तो भएको पर्वतासन। अब अर्को छ 6 नम्बरमा अष्टाङ्ग नमन आसन। तोले टेकेको, घुँडाले टेकेको, छातीले टेकेको, चिउडोले टेकेको, हातले टेकेको, पेटमाथि यसरी। ल अब फेरि 7 नम्बरमा भुजङ्गासन, नाभिदेखि माथि सर्लक्क यसरी। अब फेरि 8 नम्बरमा पर्वतासन, 9 नम्बरमा वाम अश्व सञ्चालन आसन, सास लिँदै। 10 नम्बरमा पाद हस्तासन, सास छोड्दै। 11 नम्बरमा सास लिँदै ऊर्ध्व हस्तासन। 12 नम्बरमा के अरे प्रणाम आसन, सामान्य श्वास। 20। यही प्रक्रियालाई हामीले 2 3 4 5 6 7 8 9 10 11 12 20। सास लिँदै टाउकोले हातलाई दबाउने, हातले टाउकोलाई, यसरी। फेरि अर्को, फेरि अगाडि गर्ने यो। फेरि माथिबाट, फेरि पछाडिबाट, फेरि यहाँ पछाडि मालिस गर्नुहोस् घाँटीलाई, टाउकोलाई होइन। यहाँ टुप्पीलाई तान्नुहोस् र टाउकोमा पुरा यो गर्दै गर्नुहोस्। कानलाई फेरि यसरी तान्नुहोस्। यो कानको पछाडि पनि मालिस गर्नुहोस्। दिनमा 2 पटक नुहाउनुपर्छ, बिहानमा एक पटक पसिनाले, त्यसपछि पानीले। तपाईँको बिमार नजिक पनि पर्दैन। ल अब छोरी रिसाउने भयो, अब ब्युटी पार्लरै आउनु जम्मै राम्रो राम्रो त्यसै सुन्दर भइहाल्छ।
यो ब्युटी टिप्स हो।
यो अब यो यता निधारमा, यो अब यो आँखाको कोरेलामाथि यो ओठको तल, ए यो नाकको मुनि, ओठको मुनि यसरी,
नसिके त गरेको होला नि त पहिला।
फेरि तल पनि यसरी यो। अब यो हड्डीमा, मोटो हड्डीमा अब गाला फुल्याउनुहोस्। अगाडि सास लिँदै आफूतिर, फेरि माथि तल, माथि तल, माथि तल यसरी हेर्नु। फेरि चेन्ज, फेरि दुईटै हात दायाँ बायाँ, दायाँ आँखाले दाहिनेतिर, बायाँ आँखाले बायाँतिर एकैचोटि। फेरि सास छोड्दै अगाडि, सास लिँदै दायाँ अगाडि, सायद सायद, त्यो फेरि घुमाउने, 1 2 3, फेरि अपोजिट, 1 2 3 है। ल अब बस्नुहोस् सबै वज्रासनमा। आसनमा है। पेट सम्बन्धी जति पनि समस्याहरू छ यसको र सुगरको है त। ल सबैभन्दा पहिला तपाईँहरू सबै वज्रासनमा बस्नुहोला। अब दुईटै हातलाई अगाडि र हाम्रो यो बुढी औँला छ, यसलाई अग्नि भन्छ, यसलाई जल वायु आकाश, यसले चाहिँ यसरी नै दबाउने यसरी है। लामो सास लिने, सास छोड्ने, अनि फेरि नाभिको दाहिने बायाँ यसरी राखेर घोक्नु पर्ने है त। ल यो यतिखेर सबले अगाडि हेर्नु होला है। विमलजी, सम्झाउनु सबैलाई। आदरणीय पालिका अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूलाई पाएका छौँ हैन। तपाईँहरू पनि सबै आउनु भएको छ आफ्नो स्वास्थ्यको ख्याल गरेर। यसको लागि हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई फेरि ताली बजाएर सम्मान गरौँ। अब यसपछि हामी के भन्छ अरे मर्कटासन है। ल, ए मर्कटासन बक्रासन आउनुहोस्। हामीले बसेर चारवटा, सुन्नुभयो, बसेर चारवटा, अनि पेटको बलमा तिनवटा, ढाडको बलमा पाँचवटा गरेर 12वटा आसनहरू गर्छौँ। ल, सबैभन्दा पहिला यसरी विमलजी, सबको पैसा आफ्नो दाहिनेतिर फर्किनु होला, सबै आफ्नो दाहिनेतिर। अब फेरि यो आरामले यो समाउनु होला, यो यसरी खुट्टालाई टरक्क यो हुनुहुन्छ। हाम्रो साथ साथमा गर्नुभएको उहाँलाई पनि एकदमै धन्यवाद छ। ल, अब आउनुहोस् यो मुद्रासन, यो मुद्रा अर्ध मत्स्येन्द्रासन, यो अर्ध मत्स्येन्द्रासन, यो
एउटा खुट्टा हाफ फोल्ड गर्ने।
यसरी पोजिसन पुरा यो आफ्नो ढाड आउनुहोस्, चेन्ज यो। अब आउनुहोस् गोमुखासन, बायाँ खुट्टामा यसरी बस्नु होला। अब दाहिने खुट्टा यसरी चलाउनु होला। जुन खुट्टा माथि छ त्यही हात माथि यसरी। अब यसैमा कपालभाती गर्नु होला। ल, शाबास। फेरि दाहिने खुट्टालाई के गर्छौँ? मकरासन। ल, सिङ्गल सिङ्गल खुट्टा पहिला सुरुमा है, मकरासन क यो, शाबास। यो अब मकरासन ख, दुईटै खुट्टा। यो हामीले 1-1 2 मिनट गर्नुपर्छ, तर समय छैन हामीसँग, त्यसैले छिटो छिटो गर्नु। ल, अब आयो हाम्रो के गर्ने भुजङ्गासन। हातलाई आधा, यो हात पुरा सिधा नगर्नुहोस्, यसरी खुम्च्याएर अलिकता यो भोरे गिन्ती
1, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
रिल्याक्स। फेरि नसिद्धि गिन्ती 30, जोडले।
4,
7, 8, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19,
30सम्म।
21, 22,
अर्को हथेली राख्नु सिधा, दुईटै हात सिधा।
हात
चलो पूजन गिन्ती 30।
1, 2, 3, 4, 5, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22।
गिन्ती।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
सिधा
चिउँडो पुरा टिकेको जमिनमा, खुट्टा सिधा।
सिधा उठाउने सबैको सिधा। ल गुड, सबैको भएको छ।
अब दाहिने खुट्टा अप,
सिधा
पालो पालो गर्छौँ। अब दुईटै खुट्टा अप,
दुइटै
चिउँडोले भुइँमा टेकेको, दुईटै खुट्टा माथि।
दुइटै भुइँ दुइटै घाउ ल
शलभासनको यो 6 नम्बर। फेरि अप, डाउन। अगाडि सबैको बायाँ हात ढाडमा, बायाँ हात ढाडमा, बायाँ खुट्टा उठाएको यसरी अप, स्याबास।
ढाडमा ढाड सबै
अगाडि मलाई हेरेको, स्टेप हेरेको, हात जमिनमा होइन, माथि हावामा, नसिप्टी हात उपर।
अगाडि स्पाइडर वेब, स्पाइडर वेब टाउको माथि गर्नु, माथि टाउको सिधा।
गुड। चेन्ज, चेन्ज, अर्को हातले खुट्टा पनि चेन्ज, खुट्टा सिधा तन्काएको। गुड, स्याबास। यो चेन्ज, चेन्ज,
ठिकै छ।
चेन्ज। यो एक एक दुई दुई मिनटसम्म राख्नुपर्छ, तर हामीसँग समय छैन, आज धेरै गर्नु छ। रिल्याक्स। अब दुईटै हात ढाडमा है, यसरी अप, यो पछाडि तानेको, नाभिदेखि पुरा माथि उठाउने कोसिस गरेको। रिल्याक्स। फेरि अप,
ल अप यता जाऊ, यता जाऊ।
रिल्याक्स। अब तिनवटा हामीले के के गर्यौँ? सुन्नुहोस्, उठेर हात साइड साइडमा यसरी खुट्टा खुम्चाउनुहोस् है पुरै। विमलजी सबैलाई है।
ल
ल अब दाहिने घुँडालाई पुरा दाहिने जमिनमा भेटाउने, बायाँ घुँडालाई आफ्नो फेसलाई बायाँ साइडमा, अपोजिट साइडमा लैजाने। सुरु, डाउन,
कोसिस गर्नु है।
अप,
अब
डाउन,
उता हेर।
अप, डाउन, अप। यो पर्वतासन क। अब पर्वतासन ख।
धेरै दिन
थोरै थोरै खुट्टा खोल्नुहोस्, एक फुटसम्म, 6 इन्चदेखि एक फुटसम्म खुट्टा खोल्नुहोस्। फेरि सेम डाउन। यसमा दाहिने घुँडाले जमिनमा छोएको, बायाँ घुँडाले दाहिने खुट्टाको पैतलालाई छोएको, फेस बायाँतिर। अप।
अर्को साइडबाट
अब बायाँतिर डाउन। यसमा पनि बायाँ घुँडाले जमिनमा छोएको, दाहिने घुँडाले बायाँ पैतलालाई छोएको, फेस दाहिनेतिर।
हात माथि दुइटै घुँडा छुनु।
अप। अब दुईटै खुट्टा सिधा, खुट्टा सिधा गर्नुहोस् पुरै, बायाँ हातमा लैजाने र आफ्नो फेसलाई दाहिनेतिर लाने। ल सुरु। यो
ल यो खुट्टाले उता छुनु, सिधा छुनु, अर्को हो।
खुट्टा साइडमा
ल
डाउन।
ल
यो पर्वतासनको ग भयो। अब आउनुहोस्, चिउँडोले घुँडालाई छुनुहोस् यसरी।
बायाँ खुट्टा हो। ल खुट्टा खोल्नु पर्छ। Very good. ल
अब दाहिने घुँडा फेरि चेन्ज, चेन्ज, चेन्ज।
दाहिने
अब दुईटै घुँडा डाउन, फेरि अप,
यो खुट्टालाई, दुइटै खुट्टालाई स्थिति उठाउनु। त्यत्रो होइन, स्थिति।
फेरि अप बनाउनुहोस् यसरी। यसमा पनि कपालभाती गर्नुहोला।
रिल्याक्स। यो कति भयो? 4 भयो। अब यो गाडी तलबाट माथिसम्म पुरै पुलमा वारपार गर्न सकोस्। सेतु भनेको पुल। यसरी पुरा खुट्टा गाडी पुगेपछि सत्र पुग्न सकोस्। रिल्याक्स। सेता सेता हिमालहरू देखेका छौँ भने र हामीले नदी नाला समुद्र सबै देख्न सक्छौँ र हामीले हराभरा रङ्गी बिरङ्गी त्यसमा डुलेका भमराहरू मौरीहरू सबै त्यसमा डुलेका हामी देख्छौँ। त्यस्तै हामीले धेरै जीवजन्तुहरू देख्छौँ घुमेको, कोहीले पानी पिइराखेको, घाँस खाइराखेको र कतै हामीले धेरै बालबालिकाहरू मानिसहरू देख्छौँ बगैँचामा। फेरि आफ्नो शरीरलाई रिल्याक्स मोडमा राख्नु, आफ्नो हात खुट्टाका औँलाहरू चलाउनुहोस्, बिस्तारै बिस्तारै हात खुट्टाका औँलाहरू चलाउनुहोस्, दुईटै हातलाई माथि ल्याउनुहोस्, ताली बजाउनुहोस्। आकाशमा बजाउनुहोस् अनि आँखामा लगाउनुहोस्। आँखालाई न्यानो न्यानो हातले सेक्नुहोस् र हातलाई कटोरी जस्तो बनाएर आँखा खोल्नुहोस्, फेरि बन्द गर्नुहोस्, आँखा खोल्नुहोस्, फेरि बन्द गर्नुहोस्। सबै आफ्नो अनुहारमा यसरी चाहिँ हातलाई घुमाउनुहोस् र बायाँ कोल्टो फेरेर उठ्नुहोस्। जहिले पनि हामी उठ्दाखेरि बायाँ कोल्टो फेरेर उठ्नुहोला। घट्ट सिधा र दाहिनेतिरबाट कहिले पनि नउठ्नुहोला। र हामीले नुहाउने बेलामा सिधै पानी कहिले पनि टाउकोमा नहाल्नु, हार्ट एट्याक हुने खतरा हुन्छ। पहिला खुट्टा पाइतलामा, त्यसपछि शरीरमा बिस्तारै बिस्तारै गर्दै टाउकोसम्म पुर्याउनु होला। र अर्को कुरा, साँझको समयमा कहिले पनि दही, केरा, काँक्रो र प्याज, यो तिनवटा चिज कहिले पनि नखानुहोला र घाम अस्ताइसकेपछि खानेकुराहरू नखानुहोला। हामीले तीन प्रकारको कुराहरू जहिले पनि ख्याल गर्नुपर्छ, योग, भोग र सोच। योग भनेको हामीले जो गरिराखेका छौँ र भोग भनेको आहार विहारमा ख्याल गर्नु पर्यो र सोच, जस्तो हामीले सकारात्मक सोच्यौँ र त्यही हिसाबले हाम्रो शरीरले पनि त्यस्तै खालको हर्मोनहरू उत्पादन गर्छ। नकारात्मक सोच्यौँ त्यस्तै खालकै हर्मोनहरू उत्पादन हुन्छ, त्यसले शरीरलाई नोक्सान गर्छ। यो कुराहरू जहिले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले छुटाउनै नहुने कुरा, हामीले 8वटा प्राणायामहरू गर्छौँ र प्राणायाम अति नै आवश्यक। तपाईँले अरू गर्न भ्याउनु भएन भने पनि सूर्य नमस्कार पूर्ण व्यायाम भन्छ, सूर्य नमस्कार गर्ने, त्यसपछि चाहिँ तपाईँको यो प्राणायामहरू चाहिँ अनिवार्य रूपमा यहाँहरूले गर्नुहुनेछ। सबैभन्दा पहिला हामीले भास्त्रिका प्राणायाम, भास्त्रिका प्राणायाम, भास्त्रिका भनेको के हो भन्दा पहिले पहिला खलाती हुन्थ्यो, त्यो आरनमा खलाती चलाउँथ्यो। त्यस्तै हाम्रो फोक्सोलाई हामीले व्यायाम, फोक्सोलाई एक्सर्साइज गराउने हो। दुईटै नासिकाबाट सास लिने, फोक्सो भर्ने, त्यसपछि फेरि छोड्ने, फोक्सो भर्ने, छोड्ने, यो प्रक्रियालाई हामीले बिस्तारै बिस्तारै गर्छौँ होइन। यसलाई जहिले पनि हामीले यो प्राणायामहरू चाहे व्यायाम गर्छौँ, चारवटा चिजको हामीले ध्यान दिनु पर्यो: विधि, प्रक्रिया र निरन्तरता र त्यसको हामीले चाहिँ एकाग्रता। यो चिज हाम्रो हुनुपर्छ। चारवटा चिज जहिले पनि ख्याल गर्नु पर्यो: विधि, प्रक्रिया, एकाग्रता र निरन्तरता। यो चारवटा चिज भएन भने हाम्रो योगा गरेको, हाम्रो शरीर, हाम्रो यो जिन्दगी नाकाम हुन्छ। यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आउनुहोस् अब भास्त्रिका प्राणायाम। हामीले यो गर्दाखेरि जहिले पनि हाम्रो दाहिने खुट्टा यसरी माथि अथवा सक्छ भने हामीले यसरी माथि गरेर यो खुट्टालाई यो यसो गरेर यो पनि गर्न सकिन्छ है। जसको हुन्छ यो गर्नुहोस्, नसक्नेले जबरजस्ती गर्ने होइन। हाम्रो नसिबजीको भएको छ, पूजनजीको पनि हुन्छ होला होइन, धेरै बाँकी। यो हामीले वायु मुद्रा भन्छ। सकभर हामीले यसरी वायु मुद्रा यसरी गऱ्यो भने हामीले चाहिँ धेरै शरीरलाई फाइदा हुन्छ है। ल यसरी गर्नुहोस्, यो वायु मुद्रा भयो। अर्को चाहिँ हाम्रो के हुन्छ, टेन्सन मुक्त हुन्छ। यसरी गरेर पनि हामीले गर्न सक्छौँ। यो सबै औँलाको अलग अलग।
हैन। यो हरेकको चाहिँ हरेक बिमारीको छ, तर आज सबै बताएर पनि हामी समय छैन, त्यो फेरि बताउँ। आज आउनुहोस् ल। अब यसो गरिसकेपछि दुईटै नासिकाबाट सास पुरा लिएर फोक्सो भर्नुहोस्। पेट फुलाउने होइन, छाती यता हेर्नुहोस् है, छाती फुलाउने होइन, छाती फोक्सो फुल्दाखेरि छाती फुलिन्छ, एनर्जी आउँछ शरीरमा है। ल यसरी है त। अब आउनुहोस् कपालभाती। हामीले छुट्याउनै नहुने अर्को हो कपालभाती। यसरी हामीले यो गर्दाखेरि जहिले पनि हाम्रो ढाड गर्दनहरू सिधा, हाम्रो एकदम खुसी मुडमा एकपटक सबै हाँसौँ त। भित्र फट्ट फट्ट हामीले जस्तो भित्तामा ढक ढक यसरी हानिन्छ, तस्तै पेटलाई यो गर्ने, अरू शरीर हल्लाउने होइन। करोड चाहिँ यो नस नाडीहरू छ, त्यसलाई हरेक हिसाबले ठिक हुने हो। अनुलोम विलोम कपालभातीहरूले सबै ठिक हुन्छ। ल आउनुहोस् कपालभाती गर्ने ह्याप्पी मुडमा।
हात तान्ने, तान्ने।
दिनमा बिहानमा आधा घन्टा, साँझमा आधा घन्टा अनिवार्य रूपमा खाली पेटमा यो गर्दाखेरि जहिले पनि खाली पेट भएको हुनुपर्छ। गर्नुहोस् गर्नुहोस्, कन्टिन्यू गर्दै जानुहोस्, खाली पेट हुनुपर्छ। अरू व्यायामहरू तपाईँले खाना खाएर पनि गर्न सक्नुहुन्छ, तर कपालभाती चाहिँ तपाईँले खाना खाएको 4-5 घन्टापछि मात्रै कपालभाती गर्न सक्नुहुन्छ। जसले खुट्टा खुम्च्याउन सक्नुहुन्न उहाँले बिस्तारामा सुतेर पनि हुन्छ, खुट्टा अगाडि राखेर पनि गर्न सक्नुहुन्छ, तर गर्नु पर्यो।
सास आफूमाथि लिएर।
भिडियोमा हाम्रो छोरी हुनुहुन्छ, आज उहाँले प्रचार प्रसारको कामहरू पनि गर्नुहुन्छ, ताकि सबैले यो हेरेर पनि सिकुन् भन्ने हिसाबले हाम्रो छोरीले उहाँले टिकटक लगायत सामाजिक सञ्जालमा पनि उहाँले राख्नुहुनेछ। गर्छ हैन। त्यसले गर्दाखेरि विधि प्रक्रिया पुर्याएर गर्नुहोला। जान्नु भएको छैन भने सिक्नुहोला। विमलजी सबैलाई यसो हेरेर सिकाउनु होला त्यो पोजिसनहरू अनि त्यो लिने प्रक्रिया, श्वास प्रश्वासको प्रक्रियाहरू पनि सिकाउनु होला। बरु एक दुई स्टेप होस्, राम्रो चाहिँ ठिक विधि प्रक्रियाबाट गरेको हुनुपर्छ। आफ्नो शौच जाने या कहीँ पनि अरू कार्यक्रमहरू गर्नुहोला। पानी, मनतातो पानी नपिएसम्म तपाईँ नउठ्नुहोला। मनतातो पानी पिइसकेपछि एक फेरा धरतीलाई नमन गर्दै यहाँहरू चाहिँ आफ्नो कार्यक्रम सुरु गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले बिहानको समयमा र साँझको समयमा हामीले पसिनाले नुहायौँ भने, पसिना बगायो भने हस्पिटलमा हामीले पैसा बगाउनु पर्दैन। यो योगा ध्यानमा हामीले चाहिँ समय दियौँ भने हामीले हस्पिटलमा समय दिन पर्दैन। त्यसले गर्दाखेरि यो चिजलाई पनि हामीले ध्यान दियौँ है। सबैले आफ्नो शरीरको लागि 1 घन्टा, 1.5 घन्टा, आधा घन्टा जति हुन्छ समय मिलाएर हामीले योग ध्यानहरू गरौँ, एक्सर्साइजहरू, व्यायामहरू गरौँ, केही न केही गरौँ। र हामीले योग व्यायामहरू गर्दाखेरि गर्दै गर्नुहोस्, कपालभाती गर्दै गर्नुहोस्। यो व्यायामहरू गर्दाखेरि या केही पनि हामीले चाहिँ कामहरू गर्छौँ भने त्यसमा ध्यान दिएर, त्यसमा मन लगाएर एकत्रित भएर चाहिँ गर्नु पर्यो, नत्र त्यसको फाइदा हुँदैन। ल आउनुहोस्, अब हामीले यसपछि के गर्छौँ? अग्निसार। अब खुट्टालाई यसरी गर्नुहोस्, बिचबिचमा सूक्ष्म व्यायामहरू हामीले यो गर्दै गर्नुहोस्। यसरी खुट्टालाई हल्लाउनुहोस् यो है, यो पुरा दायाँ बायाँ, यो दुईटै खुट्टालाई यसरी पुरा तलमाथि यो है। ल आउनुहोस्, अब फेरि यो आउनुहोस्, अग्निसार। अग्निसार प्रक्रियाहरू हामीले गर्छौँ। यो माथि घाँटीदेखि माथि उदान भन्छ, यो प्राणवायु भन्छ, यो समान, यो तलको अपान, यो व्यायाम, चारवटा चाहिँ हाम्रो के अरे ऊ हुन्छ, पाँचवटा वायु हुन्छ, उदान, प्राण, समान, अपान र व्यायाम है। यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। ल आउनुहोस्, अब अग्निसार। लामो सास लिने, त्यसपछि सास फालिसकेपछि हामीले मलद्वार मूत्रद्वारलाई माथितिर पेटलाई भित्र हालेर रोकेर राख्ने। अरे जसले सक्नुहुन्छ पेटलाई हलाउने, पेटलाई हिलाउने, पेटलाई घुमाउने है। लामो सास लिएर छोड्नुहोस्, फेरि यसलाई सट्ट माथितिर तान्ने। त्यो तपाईँको पाइल्स भएको, पाइल्स, फिस्टुला अनि पिसाब सम्बन्धी समस्याहरू, पाठेघर सम्बन्धी समस्या, प्रोस्टेटहरू, त्यो समस्याहरू दूर हुन्छ र पेट सम्बन्धी समस्याहरू पनि दूर हुन्छ। ल आउनुहोस्,
सासलाई रोक्ने गर्छु, सासलाई रोक्ने।
गर्दै गर्नुहोस्। यो भनेको के हो भन्दा हामीले जस्तो एउटा भाँडामा खाना खाइन्छ, त्यो खाना खाने जुठै राख्ने, फेरि त्यसैमा खाने, त्यत्तिकै राख्ने गऱ्यो भने त्यो भाँडा पनि गनाउँछ, कुहिन्छ, किरा लाग्छ, किरा पर्छ। त्यस्तै हाम्रो पेटमा पनि के हुन्छ, त्यस्तै फोहोर मैलाहरू बस्छ। त्यसलाई यसलाई सफा गर्नलाई, यो हाम्रो पेट रूपी भाँडालाई सफा गर्नको लागि यो अत्यन्तै राम्रो छ। ल यो भयो अग्निसार है। तपाईँले जम्मै सबै व्यायामहरू, सबै आसनहरू, सबै प्राणायामहरू तपाईँले खुब समय दिएर गर्नुपर्छ। तर हामीले आज यहाँ गर्दाखेरि सबै समय दिन सक्दैन। यो सिकिसकेपछि आफ्नो घरमा साँझको समयमा खाली यसरी रोकेर राख्ने, सास पुरा भित्र तानिसकेपछि रोकेर राख्ने। अब जब हामीले रोक्न सक्दैन फेरि दाहिने नासिका बन्द गरेर बायाँ नासिकाबाट लामो फाल्ने, यो प्रक्रिया हामीले गर्न पर्यो है। ल गर्नुहोस्, दुई दुई फेरा गर्नुहोस्। यो के को लागि भयो अरे? थाइरोइडको लागि। थाइरोइडको लागि अत्यन्तै। अब हामीले अनुलोम विलोम, हाम्रो भट्ट नसा सम्बन्धी समस्याको लागि चाहिँ अनुलोम विलोम। अब यसरी वायु, यसरी यो वायु चाहिँ यो भन्छ, प्राणवायु भन्छ। यो यसरी गर्नु होला यो औँलालाई यसो गरेर दाहिने साइडमा यसरी बन्द गर्नुहोस्। बायाँ नासिकाबाट लामो सास लिने, सास लिँदाखेरि त्यो अक्सिजन ब्रेनदेखि लिएर सबै आफ्नो हरेक शरीरको हरेक अङ्गमा पुगेको महसुस गर्ने र फ्याँक्दाखेरि हाम्रो शरीरभित्रको सबै टक्सिनहरू, त्यो रोग व्याधहरू, त्यो कोही के भन्छ फोहोर मैलाहरू चाहिँ त्यो बाहिर जाँदैछ भन्ने महसुस गर्दै गर्नुहोला।
यताबाट सास लिने, सास लिँदै जाने, यस्तो तान्दै जाने, रोक्नु अब एकछिन रोक्नु।
अब फेरि दाहिने नासिकाबाट फाल्नु होला,
अब यसलाई रोक्नु,
फेरि यहीँबाट तान्नु होला,
अब त्यहीँबाट तान्ने।
फेरि बायाँबाट फाल्नु होला। यो प्रक्रिया कन्टिन्यू। राति निन्द्रा लागेन भने पनि यो गर्नुहोस्, तपाईँको निन्द्रा लाग्छ। ल अब आउनुहोस्, यो अनुलोम विलोम भयो। अब आयो के भयो तपाईँको भ्रामरी। अब आउनुहोस्, यो भ्रामरीको लागि फेरि यो तिनवटा औँलोलाई यसरी चाहिँ कचौरी जस्तो बनाएर आँखालाई यस्तो गर्ने, यो औँलालाई फेरि माथि यसरी राख्ने र औँठाले कान बन्द गर्ने र गर्ने है। ल ल अब आउनुहोस् उद्गीत। ल भयो। अब अरू बेलामा यो गर्ने धेरै समय पनि छैन, त्यसले गर्दाखेरि हामीले उद्गीत लामो सास लिने, त्यसपछि ल अब सुन्नुहोस्, खास गरी गर्दाखेरि हाम्रो के हो समान र अपान यो भेगकोलाई चाहिँ फाइदा गर्छ भने ऊ गर्दाखेरि प्राणवायुलाई फाइदा गर्छ र लास्टमा गर्दाखेरि के हो उदान, योदेखि माथि हाम्रो यो ब्रेन, नाक, कान, घाँटी यो सबै मुख सबैलाई फाइदा गर्छ है। यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। अर्को छ ध्यान, प्रणव है। अब हामीले यत्तिकै बस्ने हो, सास फेरेको नफेरेको त्यो थाहा लागेको पर्दैन, मन्द मन्द भित्रभित्र सास लिने हो। सुरुदेखि हामीले व्यायाम, आसनहरू, प्राणायामहरू जे जे गर्यो त्यसलाई सम्झिँदै सम्झिँदै सासमा आएर हामी अड्किने हो। बिस्तारै हामी चाहिँ यो मान्छे जिउँदो छ कि मरेको छ थाहा नलागोस्, त्यो हिसाबले हामीले ध्यान गर्ने। सुरु। अब ताली बजाउनुहोस्, माथि गएर। आफ्नो आफ्नो गर्नुहोस्। अब आँखामा यसरी न्यानो हातले ढाक्नुहोस्, छोप्नुहोस्, फेरि यसैभित्र आँखा खोल्नुहोस्। झ्याप्प उज्यालोमा आँखा खोल्नुहुन्न, किनभने धेरै बेरसम्म हामीले आँखा बन्द गरेका हुन्छौँ। जस्तो हामीले अनुलोम विलोम कपाल भाती अनुलोम विलोम गरेदेखि हामीले चाहिँ आँखा बन्द गरेको हुन्छ, त्यसले गर्दाखेरि झ्याप्प हामीले आँखा खोलेर उज्यालोमा हेर्न हुँदैन, यो भित्र हातभित्र हेर्ने, त्यसपछि मात्रै हामीले आँखा बाहिर हेर्ने हो। ल जो आउनु भएको छ, वडा अध्यक्षज्यू आउनु भएको छ, सबै हामी खुसी भएर फेरि हाँसौँ।
यो सबै यो दुख्थ्यो, सबै घुँडाहरू दुख्थ्यो, ठिक भएको छ।
हो, ल ताली बजाउनुहोस्। ल अरू कसको?
म सन्तुष्टि छु। जसले जे भने पनि अह त्यो भन्यो यो भन्यो, अह मलाई केही पिर लाग्दैन, केही लाग्दैन। म यहाँ आउनको लागि म 3 बजे चाहिँ
बस्नु। अरू कोही? ल भन्नुहोस्, नशर्माउनुहोस् न, नशर्माउनुहोस्।
के फरक पाउनु भयो अहिलेसम्म?
हजुर बस्नुहोस्,
भएको कुरा मात्रै भन्नु पऱ्यो,
हजुर
बस्नु, ल बस्नुहोस्, बस्नुहोस्।
होइन, भएको कुरा भन्ने
र कसरत चाहिँ गरे सम्बन्धी बापतमा मैले दबाई त चलाइराखेको छु। खानाले हो कि गानाले हो, कसो हो के हो, यहाँ आएर ज्यान त मेरो यहाँ हिँडेपछि कसरत गरेपछि सबै कुरा चाहिँ अब हल्का फुल्का भएको छ।
र यो योग साधनाका प्रशिक्षक, एकदम कुशल प्रशिक्षक, उहाँ आफू धेरै मिहिनेत गरेर उहाँ सक्षम हुनुहुन्छ र साथै जनकर्मी पनि हुनुहुन्छ मानलाल तामाङज्यू लगायत योग साधनामा उपस्थित सबै आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, छोटकरीमा भन्दा सबैभन्दा हाम्रो महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य हो।
जब हामी स्वस्थ रहन्छौँ अनि मात्र हाम्रो शरीरले जे पनि गर्न सक्छ अथवा हामीले चाहेको कुराहरू गर्न सक्छ। हामी हिँड्न सक्छौँ, उठ्न सक्छौँ, दौड्न सक्छौँ, सोच्न सक्छौँ। र त्यसैले समग्रभन्दा यहाँहरू सबैलाई थाहा छ, संसारमा हामी सन्तुष्टि हुनको निम्ति हामी स्वस्थ हुनुपर्छ है। र त्यो सन्तुष्टि भनेको कहीँ किनेर पाइने चिज होइन होइन। आज धेरै मान्छेले धन पैसा कमाएछन्, सम्पत्ति जोडेका छन्, ठुलो आलिसान महलहरू चाहिँ बनाएको छ, तर उहाँहरूले धेरै चिज किन्न सक्नुहुन्छ है, महँगो महँगो वस्तु किन्न सक्नुहुन्छ, तर उहाँहरूलाई सन्तुष्टि किन्न सक्नुहुन्न। त्यसैले सन्तुष्टि हुनको निम्ति हामी स्वस्थ हुनुपर्छ। हामीले चाहिँ एउटा चिन्ताबाट मुक्त हुनुपर्छ र यो चिन्ताबाट मुक्त हुने र चाहिँ स्वस्थ बनाउने काम चाहिँ यो योग साधनाले गरेको आज धेरैले महसुस गर्नुभएको छ। र आज यहाँहरूको अनुभव सुन्दा पनि यहाँहरूले धेरैले आफूलाई एकदमै यो योग साधना कार्यक्रममा उपस्थित भएर जुन जुन अभ्यास गरिरहनु भएको छ, यसबाट यहाँहरूलाई एकदमै फरक महसुस अथवा आज कतिपयले चाहिँ त्यो हिजो चाहिने भन्दा धेरै चाहिँ शरीर मोटोपन थियो, त्यो अहिले धेरै तौल घटेर चाहिँ ठिक ठाउँमा आएको, आफूलाई फुर्तिलो महसुस भएको र कतिपय कुराहरू चाहिँ बिमारहरू घुँडा दुख्ने अथवा चाहिँ केही समस्या भएको पनि आफूले चाहिँ त्यो ठिक भएको महसुस गर्नुभएको छ। र त्यसरी यहाँहरूले सङ्ख्यात्मक रूपमा यहाँहरू थोरै भए पनि अरूले के गर्छ भन्ने भन्दा पनि मैले ठिक गर्छु, मैले सही गर्छु, मैले साँचो सोध्छु, सकारात्मक सोध्छु भन्ने हिसाबले यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा छ। र क्रमशः मलाई विश्वास छ यस क्षेत्रका अन्य महानुभावहरू पनि यहाँहरूको यो सकारात्मक गतिविधिमा सबै जोडिनुहुनेछ भन्ने अपेक्षा छ। र हामीले माथागढी गाउँपालिकाले पनि यो कार्यक्रमको निम्ति धेरै थोरै हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ र यसलाई कसरी हुन्छ थप व्यवस्थित गर्ने, जनताको एउटा सन्तुष्टिको निम्ति, जनताको फाइदाको निम्ति र जनताको समृद्धिको निम्ति केही गर्नुपर्छ भन्ने पालिकाको पनि सोच छ। र यहाँहरू सबै यो योग अभ्यासमा निरन्तर सहभागी हुनुहुनेछ। यहाँहरू सबै स्वस्थ सुखी जीवन यापन गर्नुहुनेछ भन्ने शुभकामना साथै र यो योग साधना कार्यक्रमलाई विशेष गरी योगदान पुर्याउनु हुने हाम्रा जनप्रतिनिधि साथै यो योग साधना कार्यक्रमका प्रशिक्षकज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा जुन उपस्थित हुने पनि अवसर प्रदान गर्नुभएकोमा यो माघे योग साधना केन्द्र माथागढी सराईलाई हार्दिक धन्यवाद दिँदै मेरो थोरै भनाइ पनि यहीँ बिसाउँछु। हस्, धन्यवाद, नमस्कार।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। अध्यक्षज्यू लगायत यो माघे योग साधना केन्द्रका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो हामीले समापन गरिसकेपछि नाच्न चाहने साधक साधिकाज्यूहरूले नाचेर फेरि रमाइलो गरेर जाने र जाने क्रममा हामीले बाहिर हाम्रो यो अफिसको अगाडि मजाले दुबो छ, त्यो साथसाथै त्यो दुबोबाट हामीलाई धेरै फाइदा हुन्छ। त्यसमा 5 मिनट भए पनि हामी हिँड्नेछौँ, त्यसपछि आफ्नो आफ्नो वासस्थानतिर लाग्नेछौँ भन्न चाहन्छु। ल अब हाम्रो यसै साधना केन्द्रका अध्यक्षज्यूलाई आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा योग प्रशिक्षक योग गुरु धनबहादुर राणाज्यू तथा यसका प्रमुख अतिथि विशिष्ट अतिथिज्यू आज पाल्नुभएको छ र हाम्रा सबै अध्यक्ष, उपाध्यक्ष, सदस्यज्यूहरू समेत सबै अब सबै कुरा त आइसकेको छ, तैपनि अब हामीले यो गर्न सुरु गरेको लगभग एक महिना, एक डेढ महिना जति भइसक्यो होला।
मेरो चाहिँ अब अरू त के भनौँ, मेरो आफ्नै स्वास्थ्य चाहिँ एकदम घटेको राम्रो भएको छ, अनुभव म आफैले अनुभव गरेको छु। त्यस्तै अब सबै कुरा आइसकेको छ, योग गरौँ, स्वस्थ रहौँ भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
हिँडेपछि चाहिँ मलाई धेरै कुराहरू सन्चो भएको छ। किनभने मैले के गरेँ, चेक गर्न जाँदाखेरि मेरो प्रेसर के भन्छ अरे सुगर 147 पुगेको थियो। अनि औषधि गर्नुपर्छ, औषधि खानुपर्छ, यो उमेरको मान्छेलाई त्यो भनेको धेरै हो भन्नुभएको थियो। अनि मैले चाहिँ म अहिले औषधि खान्न, एक्सर्साइजहरू गर्छु अनि पछि खानाहरूमा पनि कन्ट्रोल गर्छु अनि आउँछु भने। अनि त्यसपछि के गरे, एक महिनापछि बोलाउनु भयो। अनि एक महिनापछि जाँदाखेरि यहाँ अनि त्यसको लगत्तै त्यही दिन त्यसैको भोलिखेरबाट म यहाँ योगामा जोइन भएँ। अनि एक महिना लगातार योगामा हिँडेँ। अनि त्यसपछि एक महिनापछि चेक गर्न जाँदाखेरि एकदम घट्या रहेछ, 110 भएको थियो। अनि 110 भएको, खानामा पनि अलिअलि कन्ट्रोल गरेँ। अनि त्यसपछि योगा चाहिँ दिनदिनै गर्दाखेरि अनि एक महिनापछि फेरि चेक गर्न जाँदा 110 भएको रहेछ। अनि 110 भएपछि अनि डक्टरले भन्नुभयो अब घट्या रहेछ, के गरेर घटाउनु भयो भनेर सोध्नुभयो। अनि मैले भने योगा हिँडेँ, मैले निरन्तर योगा हिँडेँ, अनि त्यसपछि खानामा पनि अलिअलि कन्ट्रोल गरेँ भने। अनि त्यसपछि योगा भनेको एकदम राम्रो हो, घट्दै गएको रहेछ, अब औषधि खानु पर्दैन, तर एक महिनापछि फेरि चेक गर्न आउनु भन्नुभयो। अनि त्यसपछि म फेरि अर्को एक महिना फेरि योगामा हिँड्दा हिँड्दै फेरि अर्को एक महिनापछि फेरि चेक गर्न जाँदा एकदम नर्मल छ, ठिक छ। अनि त्यसपछि मेरो सधैँ बिहानमा यो पेट उठ्ने बेलामा यो पेट यति दुख्ने, त्यो औषधि गर्दा ग्यास्ट्रिक भन्ने, ग्यास्ट्रिकको औषधि खायो सन्चो नहुने। अनि यहाँ योगामा हिँडेपछि यो पेट दुख्ने पनि सन्चो भएको, अहिले त चाहिँ त्यस्तो समस्या छैन। अनि त्यसपछि यो ढाड दुख्ने पनि यस्तो घोप्टी परेर यो उठ्न गाह्रो हुने। अनि फेरि के गरे केही काम त्यो जस्तै कपडा धुनेहरू गर्दा पनि एकछिन कपडा धोएपछि फेरि उठ्दाखेरि एकदम गाह्रो हुने हुन्थ्यो। अहिले चाहिँ त्यो समस्या छैन, एकदम राम्रो भएको छ। त्यो लगभग 10-11 केजी नै कम भएको छ अहिले।
कति महिनाको अवधिमा? कति महिना?
एक डेढ महिना भन्दा धेरै भयो, तर म बिचमा एकछिन बिरामी भएर उस हुन पाएन।
म विमल कुमार सराई, माथागढी 3देखि यो माडी योग साधना केन्द्रकै सदस्यमा पनि।
अलि सानो गर्नु।
मलाई सुगर, कोलेस्ट्रल अनि फेरि गएर पेटको समस्या धेरै नै थियो। अहिले गएर हामी लगभग ढाई महिना जति भयो, लगभग 2.5-3 महिना भयो हामी यो हाम्रो समितिकै मान्छेले भए पनि गरौँ भनेर गरेको। अहिले मलाई यो सुगर पनि एकदम नर्मल छ।
एकछिन नचलाउँ न, कति आवाज आयो।
अनि गएर कोलेस्ट्रल नर्मल आयो, दबाई नै छोडेछु। सुगरको भर हल्का खाइरहेको छु। अनि गएर पेटको पनि एकदम नर्मल भएछ, राम्रो भएछ। अब त्यो पेटकोमा खानपिनमा पनि धेरै डिपेन्ड गर्छ। त्यस हुनाले यो गर्दैछ, खाना पनि अब लाइट खाना खाने, धेरै हेभी खाना नखाने, कम खाने। अनि शरीर त अब अहिले त म त लगभग 35 वर्ष पुगिसकेको छु। शरीर भनेको तपाईँको 17-18 वर्ष जस्तो फुर्तिलो छ।
धन्यवाद दाइलाई पनि एकदम धन्यवाद, धन्यवाद।
सबैलाई आउन आग्रह गर्छु है।
ल। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ साथीहरू। अब योगाहरू पनि गरेर सक्यौँ। लास्टमा चाहिँ हामी नाचेर आफ्नो मुडलाई एकदमै फ्रेस गराएर जाने गर्दछौँ।
आजलाई हाम्रो योगा अनि पछि एक्सर्साइजहरू सबै सकिएको छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। तपाईँहरू पनि सबैजना आउनुलाई योगा गरौँ, एक्सर्साइज गरौँ होइन, व्यायाम गरौँ, सबैजना स्वस्थ हौँ साथीहरू। अल्छी नगरौँ है, अल्छी नगरौँ। आफ्नो स्वास्थ्यको लागि केही कस्तो पनि गर्नुपर्छ होइन। ओके साथीहरू, अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है। Bye bye. Thank you so much for watching my video.